आज मिति 2082 चैत्र महिनाको 5 गते बिहिबार। हजुरहरू स्पेशल गरी खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी नाइब सुब्बाको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका र प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने टपिक भनेको नेपालको इतिहास रहेको छ है। नेपालको इतिहास भन्ने टपिक हामीले केही दिन अघि सुरु गरेका थियौँ भने आजको यो क्लास भनेको नेपालको इतिहास भन्ने टपिक अन्तर्गत डे 4 क्लास रहेको छ। हेर्नुहोस् है, डे 4 क्लास रहेको छ। डे 3 सम्मको क्लास हेर्नु भएको छैन भने हेर्नु होला है। यसै युट्युब च्यानलमा छ, मैले रेकर्डेड राखिदिइसकेको छु। त्यसमा गएर योभन्दा अघिका क्वेसनहरू मजाले हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ है। र आजको यो क्लासमा हामीले यो डे 4 क्लासमा रहेर 49 देखि पछिका क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है, प्र्याक्टिस गर्नेछौँ। र यदि तपाईँले चाहिँ खरिदार, नाइब सुब्बा होइन, प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको क्लास लिने हो, क्लासमा बसेर मजाले तयारी गर्ने हो भने हजुरले नम्बरमा सम्पर्क गर्नुहोला है। यो नम्बरमा हेर्नुहोस् त, 97 67 95 0 855, यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्ने। अब मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। लगभग विद्यार्थीहरू जोडिसक्नु भएको छ है। ल हेर्नुहोस्, अब मजाले प्र्याक्टिस गर्नु होला। क्वेसन नम्बर 49 देखि आज हामीले हेर्छौँ है। क्वेसन नम्बर 49 ले के भन्दैछ भन्नुहुन्छ भने नरभूपाल शाहले नुवाकोट माथि है, माथि तपाईँको चाहिँ कहिले आक्रमण गरेका थिए भन्ने क्वेसन छ। हेर्नुहोस् है, नरभूपाल शाहले नुवाकोट माथि कहिले आक्रमण गरेका थिए भन्छ क्वेसनले। अप्सन एमा विक्रम सम्वत 1790 है, 1794, 1797 र 1800। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले प्र्याक्टिस गर्नुहोस् है। यो लाइभ क्लासमा जोडिएका सबैजनाले प्र्याक्टिस गर्नुहोस् त। ल लाइभ क्लासमा जोडिएका सबैजनाले एकदम सिरियस भएर प्र्याक्टिस गरिदिनुहोस् सबैजनाले। अप्सन नम्बर एबिसिडी कहिले हुन सक्ला? 94 मा है। जानिराख्नु ल, मजाले नोट गर्ने, प्र्याक्टिस गर्ने गर्नु होला है। त्यसपछि क्वेसन नम्बर 50 हेर्नुहोस्। क्वेसन नम्बर 50 ले के भन्दैछ भन्नुहुन्छ भने रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन चलाउने राजा को हुन् भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्यो? रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन चलाउने राजा को हुन् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने मानदेव, बीमा तपाईँको चाहिँ नरेन्द्रदेव, सीमा अंशुवर्मा, अप्सन डी शिवदेव। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाइदिनुहोस् त फटाफट, सबैजनाले मिलाइदिनुहोस् फटाफट। यो लाइभ क्लासमा जोडिएका सबैजनाले प्र्याक्टिस गर्नुहोस् सबैजनाले है। सबैजनाले के हुन सक्ला यसको राइट एन्सर के चाहिँ हुन सक्ला? Option number ABCD, option B भन्नुभएको छ नरेन्द्र देव होइन, नरेन्द्र देव है। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ। रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन चलाउने राजा को रहेछन्? तपाईँको चाहिँ नरेन्द्र देव रहेछन् हेर्नुहोस् है। त्यसै गरी क्वेसन नम्बर 51 हेर्नु होला। क्वेसन नम्बर 51 ले के भन्दैछ? पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको स्थान ठाउँ कुन हो भन्छ क्वेसनले। पृथ्वीनारायण शाहले पहिलो पटक है विजय हासिल गरेको ठाउँको नाम के हुन सक्ला? अप्सन एमा किर्तिपुर, बीमा तपाईँको चाहिँ मकवानपुर, सीमा नुवाकोट, अप्सन डी भक्तपुर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैले भनिदिनु होला, सबैजनाले प्र्याक्टिस गर्नुहोस् त। ल सबैजनाले भन्नुहोस् option ABCD, option C भन्नुभएको छ होइन, अप्सन नम्बर सी भन्नुभएको छ नुवाकोटमा है। नुवाकोटमा पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको स्थान भनेको कहाँ रहेछ? नुवाकोट रहेछ है। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ हेर्नुहोस् है, मिलाउनु भएको छ। त्यसै गरी अब क्वेसन नम्बर 52 हेर्नुहोस्। क्वेसन नम्बर 52 ले के भन्दैछ? 12 बजे टोप पड्काउने चलन कसले चलाएका थिए भन्छ क्वेसनले। 12 बजे टोप पड्काउने चलन कसले चलाएका थिए?
अप्सन ए वीर शमशेर, बीमा तपाईँको चाहिँ रणोद्रीप सिंह, सीमा चन्द्र शमशेर, अप्सन डी देव शमशेर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भन्नुहोस् त, सबैजनाले है, क्वेसन नम्बर 52 को राइट एन्सर के हुन सक्ला? 12 बजे तोप पट्काउने चलन कसले चलाएका थिए भन्छ क्वेसनले है। 12 बजे तोप पट्काउने चलन कसले चलाएका थिए? Option number A B C D. कसले हुन सक्ला भनिदिनुहोस् त, कसले हुन सक्ला? कसले हुन सक्ला? देव शमशेरले हो कि होइन? देव शमशेरले है, देव शमशेरले। धेरै मिस्टेक गर्नु भएको छ, धेरैले मिस्टेक गर्नु भएको छ। अप्सन नम्बर डी हुन्छ है, देव शमशेरले। ख्याल गर्ने, 12 बजे तोप पट्काउने चलन तपाईँको चाहिँ देव शमशेरले चलाएका थिए। हेर्नुहोस् है, जानिराख्नु होला, धेरैले मिस्टेक गर्नु भएको छ। क्वेसनहरू फेरि हेर्ने है, रिपिटेड मजाले हेर्नु होला, प्र्याक्टिस गर्नु होला होइन। त्यसपछि क्वेसन नम्बर 53 हेर्नुहोस् त, प्रथम किराँती राजा को हुन् भन्छ क्वेसनले है। हामीले नेपालको इतिहास हेर्दैछौँ, ख्याल गर्नु होला। प्रथम किराँती राजा को हुन सक्लान्? अप्सन एमा है गस्ती, बीमा तपाईँको चाहिँ हुमती, सीमा जिते है दास्ती, अप्सन डी एलम्बर। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? प्रदेशतिर सातवटै प्रदेशको तयारी गर्दै हुनुहुन्छ, चौथो र पाँचौँ लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बस्ने है, यो क्लासमा बसेर प्र्याक्टिस गर्ने। त्यसै गरी सङ्घतर्फ चौथो र पाँचौँ लेभल भन्नुको अर्थ, चौथो र पाँचौँ लेभल भन्नुको अर्थ खरिदार र नाइब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बस्ने है, यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्ने। प्रदेशतिर चौथो र पाँचौँ लेभल खरिदार नाइब सुब्बा है, सातवटै प्रदेशको। त्यसै गरी खरिदार नाइब सुब्बा, यो सङ्घतर्फ खरिदार नाइब सुब्बाको तयारी गर्दै हुनुहुन्छ, स्थानीय तह तर्फको तयारी गर्दै हुनुहुन्छ भने पनि क्लासमा बस्ने है यो क्लासमा। ल भन्नुहोस् त, अप्सन डी भन्नुभएको छ एलम्बर होइन, एलम्बर। त्यसो भए भन्नुहोस् तपाईँको चाहिँ प्रथम किराँती राजा तपाईँको चाहिँ को भए? एलम्बर भए। अब अन्तिम किराँती राजा भन्नुहोस् त मलाई को हुन सक्लान्? अन्तिम किराँती राजा भनिदिनुहोस् मलाई है। प्रथम तपाईँको चाहिँ किराँती राजा भनेपछि एलम्बर थाहा पाइसक्नुभयो होइन। त्यसो भए भनिदिनुहोस् मलाई अन्तिम किराँती राजा को हुन सक्लान्? अन्तिम, सबैले भन्नुहोस् त, अन्तिम गस्ती भन्नुभएको छ हो, गुड है, गुड हो। यसरी प्र्याक्टिस गर्नुपर्छ है, यसरी प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस्, प्रथम किराँती राजा एलम्बर, अन्तिम किराँती राजा को रहेछन्? गस्ती रहेछन् होइन। यहीँनिर छ अप्सन एमा। ल ठिक छ है, मिलाउनु भएको छ, सबैजनाले मिलाउनु भएको छ है। त्यसपछि क्वेसन नम्बर 54 हेर्नुहोस्, यो क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला है। देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने को हुन् भन्ने क्वेसन छ। हेर्नुहोस्, देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने को हुन् भन्ने क्वेसन छ। अप्सन एमा वीर शमशेर, बीमा तपाईँको चाहिँ रणोद्रीप सिंह, सीमा चन्द्र शमशेर, अप्सन डी जङ्गबहादुर। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, अप्सन एबिसिडी है, अप्सन एबिसिडी सबैजनाले है। देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने को हुन् भन्छ क्वेसनले। देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने है, प्रधानमन्त्री पदबाट हटाउने को हुन सक्लान्? देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने भनेपछि को हुन सक्लान्? चन्द्र शमशेर। हेर्नुहोस् है, चन्द्र शमशेर, ख्याल गर्नुहोला, देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने भनेपछि चन्द्र शमशेरले हटाएका हुन् है, चन्द्र शमशेरले हटाएका हुन्, चन्द्र शमशेरले हटाएका हुन्, चन्द्र शमशेरले। कसले? चन्द्र शमशेरले। त्यसपछि क्वेसन नम्बर 55 हेर्नुहोस्। क्वेसन नम्बर 55 ले के भन्दैछ भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1775 मङ्सिरको 15 गते है, 1779 पौषको 27 गते, 1780 माघको 1 गते, 1790 पौष 27 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले फटाफट मिलाइदिनुहोस् त, सबैजनाले फटाफट मिलाउनुहोस्, फटाफट। यो क्वेसन मिस्टेक गर्नु भएन है। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? जन्म नजान्ने कमै हुनुहुन्छ। यो क्वेसन कसैले पनि मिस्टेक नगर्नु होला है, मिस्टेक नगर्नु होला। Option number B B B B B भन्नुभएको छ है, विक्रम सम्वत 1779 पौषको 27 गते। गुड है, सबैजनाले मिलाउनु भएको छ। ल यसै गरी अब तपाईँले चाहिँ क्वेसन नम्बर 56 लाई पनि मिलाउनु होला। यो क्वेसन नम्बर 56 ले के भन्दैछ भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेका थिए भन्छ क्वेसनले। हेर्नुहोस्, है। पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेका थिए भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1825 आश्विन 13, 1826 वैशाख 1, 1826 चैत्र 10 गते र अप्सन नम्बर डी 1827 कार्तिकको 5 गते। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? थाहा छ नि, हामीले नेपालको इतिहास भन्ने टपिकबाट क्वेसनहरू हेर्दैछौँ। यो क्लास भनेको डे 4 क्लास हो है, डे 4 क्लास हो, डे 4 क्लास हो, बुझ्नु होला, डे 4 क्लास हो। ल भन्नुहोस् त, अप्सन एबिसिडी अप्सन नम्बर कति? अप्सन नम्बर सी है, तपाईँको चाहिँ विक्रम सम्वत 1826 चैत्रको 10 गते पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी है, नेपालको राजधानी विक्रम सम्वत 1826 चैत्रको 10 गते घोषणा गरेका थिए। हेर्नुहोस् है, जानिराख्नु होला, धेरैले मिस्टेक गर्नु भएको छ, राम्रोसँग सच्याउने है, राम्रोसँग प्र्याक्टिस गर्ने, अझै राम्रोसँग प्र्याक्टिसै पुगेको छैन, राम्रोसँग मेहनत गर्नुहोस्। त्यसपछि क्वेसन नम्बर 57 हेर्नु होला, देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाइएपछि कहाँ गएर बसेका थिए? देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाइएपछि कहाँ गएर बसेका थिए? अप्सन ए इलाम, बीमा तपाईँको चाहिँ धनकुटा, सीमा दार्जिलिङ, अप्सन नम्बर डी बनारस। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल फटाफट मिलाउनुहोस् त, फटाफट फटाफट मिलाउनुहोस् है, फटाफट मिलाउनुहोस्। Option ABCD, option ABCD, option ABCD, option number B भनेकाले मिलाउनु भएको छ है। धनकुटा गएर बसेका थिए हेर्नुहोस्, दार्जिलिङ पनि होइन, बनारस पनि होइन है। देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाइएपछि तपाईँको चाहिँ धनकुटा गएर बसेका थिए। कहाँ गएर? धनकुटा गएर है, धनकुटा गएर बसेका थिए। त्यसै गरी क्वेसन नम्बर 58 हेर्नुहोस्। क्वेसन नम्बर 58 ले के भन्दैछ भन्नुहुन्छ भने बैरागी है जात्रा कहाँ प्रचलित छ भन्ने क्वेसन है। बैरागी जात्रा कहाँ प्रचलित छ? डोल्पा, जुम्ला, हुम्ला, मुगु। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? बैरागी जात्रा कहाँ प्रचलित छ है? बैरागी जात्रा कहाँ प्रचलित छ? बैरागी जात्रा कहाँ प्रचलित छ? कुन ठाउँमा प्रचलित छ? कुन जिल्लामा प्रचलित छ? ल भनिदिनुहोस्। बैरागी जात्रा है, भन्नुहोस् त कुन ठाउँमा होला? जुम्ला जिल्लामा है, जुम्ला जिल्लामा। कहाँ रहेछ? जुम्ला जिल्लामा। बैरागी जात्रा तपाईँको चाहिँ जुम्ला जिल्लामा प्रचलित छ है। अप्सन नम्बर बी भनेकाले मिलाउनु भएको छ। सच्याउने है, मिस्टेक गरेकाले सच्याउने, फेरिबाट हेर्नु होला यो क्लासलाई, यो क्लासलाई फेरिबाट हेर्ने मिस्टेक गरेकाहरूले है, मिस्टेक गरेकाहरूले। त्यसपछि क्वेसन नम्बर 59 हेर्नुहोस् त, राजेन्द्र विक्रम शाह कति वर्षको उमेरमा राजा भएका थिए भन्छ क्वेसनले। हेर्नुहोस् त, राजेन्द्र विक्रम शाह कति वर्षको उमेरमा राजा भएका थिए? 2, 3, 1 र 4 वर्ष। ल फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस् त, फटाफट मिलाउनुहोस्। युट्युबका विद्यार्थीहरूले सबैजनाले मिलाउनुहोस्, सबैजनाले मिलाइदिनुहोस् फटाफट, सबैजनाले फटाफट मिलाउनुहोस् त, फटाफट मिलाउनुहोस्। कति वर्षको उमेरमा, कति वर्षको उमेरमा भन्नुहोस् त, कति वर्ष? 3 वर्षको उमेरमा है, 3 वर्षको उमेरमा। ख्याल गर्नुहोला, राजेन्द्र विक्रम शाह तपाईँको चाहिँ 3 वर्षको उमेरमा है राजा भएका थिए, राजा भएका थिए हेर्नुहोस् है, राजा भएका थिए। त्यसपछि क्वेसन नम्बर 60 हेर्नुहोस्। क्वेसन नम्बर 60 ले के भन्दैछ? चन्द्र शमशेरको जन्म कहिले भएको थियो? चन्द्र शमशेरको जन्म कहिले भएको थियो? अप्सन एमा विक्रम सम्वत 1918 असार, 1919 असार, 1920 असार, 1921 असार है। ल भन्नुहोस् त, अप्सन एबिसिडी, अप्सन एबिसिडी। तपाईँको यो क्लास स्टार्ट हुने भनेको 9 बजेदेखि 9 तपाईँको चाहिँ 25 सम्म हुन्छ यो क्लास, 20-25 सम्म यो क्लास तपाईँको स्टार्ट यही टाइममा क्लास हुन्छ है। 9 देखि 9:25 सम्म क्लास हुन्छ है, 9:20-25 सम्म हुन्छ क्लास। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 60 को है, क्वेसन नम्बर 60 को भनिदिनुहोस् त। विक्रम सम्वत 1920 असारमा है, चन्द्र शमशेरको जन्म भनेको विक्रम सम्वत 1920 असारमा भएको थियो है। अप्सन नम्बर ए भन्नुभएको छ, ए चाहिँ हुँदैन, ख्याल गर्नु होला। अब त्यसै गरी क्वेसन नम्बर 61 हेर्नुहोस्। क्वेसन नम्बर 61 ले के भन्दैछ भन्नुहुन्छ भने आधुनिक काठमाडौँका निर्माता भनेर कसलाई चिनिन्छ? आधुनिक है काठमाडौँका निर्माता भनेर कसलाई चिनिन्छ भन्छ क्वेसनले। आधुनिक काठमाडौँका निर्माता भनेर प्रचण्डदेव, नरेन्द्रदेव, अंशुवर्मा, गुणकामदेव। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? आधुनिक काठमाडौँका निर्माता भनेर कसलाई चिनिन्छ? कसलाई चिनिन्छ भनिदिनुहोस् त, कसलाई होला? अप्सन नम्बर डी भन्नुभएको छ गुणकामदेवलाई। गुड है, अप्सन नम्बर डी हेर्नुहोस् है, धेरैले मिस्टेक गर्नुभएको छ, सच्याउने क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्ने है। आधुनिक काठमाडौँका निर्माता भनेर गुणकामदेवलाई चिनिन्छ। त्यसपछि क्वेसन नम्बर 62 हेर्नुहोस्। क्वेसन नम्बर 62 ले के भन्दैछ? मकै पर्व कसको पालामा भएको थियो भन्ने क्वेसन हेर्नुहोस्। मकै पर्व कसको पालामा भएको थियो? अप्सन ए वीर शमशेर, बीमा तपाईँको चाहिँ देव शमशेर, सीमा चन्द्र शमशेर, अप्सन डी जुद्ध शमशेर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मकै पर्व कसको पालामा भएको थियो? मकै पर्व भनेको थाहा छ, यो मकै पर्व भनेको एउटा तपाईँको चाहिँ घटना हो हेर्नुहोस् है, यो चाहिँ एउटा घटना, कस्तो घटना हो भन्दा तपाईँको यो लेखक होइन तपाईँको चाहिँ सुब्बा कृष्णलालले चाहिँ यिनी राणा विरुद्ध क्या, राणा विरुद्ध तपाईँको चाहिँ यो मकै पर्व नामको एउटा तपाईँको चाहिँ कविताबाट होइन लेखेका थिए, केही तपाईँको चाहिँ उनीहरूको आलोचना गरेका थिए। हो त्यो आलोचना गरे बापत उनलाई चाहिँ जेल सजाय सुनाइएको थियो, जेलमा हालिएको थियो। हो त्यसैलाई तपाईँको चाहिँ एउटा मकै पर्व भनेर भनिएको। यो मकै पर्व कसको पालामा भएको थियो भनेको छ तपाईँले है। मकै पर्व चाहिँ कसको पालामा भएको थियो भनेको छ? चन्द्र शमशेरको पालामा। कसको रहेछ? चन्द्र शमशेरको पालामा। ख्याल गर्नु होला है, मकै पर्व तपाईँको चाहिँ चन्द्र शमशेरको पालामा भएको थियो हेर्नुहोस् है, चन्द्र शमशेरको पालामा भएको थियो। ख्याल गर्नु होला है, ख्याल गर्नु होला। पर्व भनेपछि यो पर्व भनेर सोच्नु होला, फेरि यो पर्व होइन घटना हो एउटा, यो मकै पर्व भनेको एउटा घटना हो है। त्यसपछि क्वेसन नम्बर 40 भन्छु 63 मा हेर्नुहोस्। क्वेसन नम्बर 63 ले के भन्दैछ? नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो भन्छ क्वेसन। नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? अप्सन ए विक्रम सम्वत 1965 वीर शमशेर, विक्रम सम्वत 1966 देव शमशेर, विक्रम सम्वत 1967 है पद्म शमशेर र अप्सन डी विक्रम सम्वत 1968 चन्द्र शमशेर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र तपाईँको चाहिँ कसको पालामा बलेको थियो भन्छ क्वेसन। हेर्नुहोस् है, कहिले पनि भनेको छ, कसको पनि भनेको छ, दुईवटा प्रश्न एउटैमा छ, दुईवटा प्रश्न एउटैमा छ, भनिदिनुहोस् त। अप्सन नम्बर डी भन्नुभएको छ है, अप्सन नम्बर डी भन्नुभएको छ। गुड है, सबैजनाले मिलाउनु भयो, सबैजनाले मिलाउनु भयो। नेपालमा तपाईँको चाहिँ सर्वप्रथम बिजुली बत्ती कहिले भन्यो भने विक्रम सम्वत 1968 मा कसको पालामा? हेर्नुहोस् है, नेपालमा सर्वप्रथम बिजुली बत्ती कसको पालामा बलेको थियो भन्यो भने चन्द्र शमशेरको पालामा है। कहिले भन्यो भने विक्रम सम्वत 1968 मा, ख्याल गर्नु होला है। ल त्यसै गरी अब एउटा अन्तिम क्वेसन हेरौँ, बाँकी हामीले भोलिको क्लासमा हेर्नेछौँ है। क्वेसन नम्बर 64 हेर्नुहोस्, बुलेट है महाराज भनेर कसलाई चिनिन्छ? हेर्नुहोस् त, बुलेट महाराज भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन छ है। बुलेट महाराज भनेर कसलाई चिनिन्छ? अप्सन एमा युवराज त्रैलोक्य, बीमा तपाईँको चाहिँ युवराज है रणोद्रीप, त्यसपछि तपाईँको सीमा हेर्नुहुन्छ भने राजा सुरेन्द्र विक्रम शाह, अप्सन डी राजा पृथ्वी। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले फटाफट प्र्याक्टिस गर्नुहोस् त, अन्तिम क्वेसन छ है। भोलिदेखि कति बजे जोडिने? 9 बजे जोडिने है, 9 बजे जोडिनु होला है। 9 बजे म आएर तपाईँलाई प्र्याक्टिस गराउँछु। अब क्लासै लिने हो भने नम्बरमा सम्पर्क गर्ने है, क्लासै लिने हो भने नम्बरमा सम्पर्क गर्ने, होइन म युट्युबबाटै पढ्छु, यो फेरि क्लासबाटै मैले पढ्छु भन्नुहुन्छ भने भोलि 9 बजे जोडिनु होला है, 9 बजे, ठिक 9 बजे। ल यसको राइट एन्सर के भन्नुभएको छ? अप्सन नम्बर ए हो, अप्सन नम्बर ए भनेकाले मिलाउनु भएको छ युवराज त्रैलोक्य है। बुलेट महाराज भनेर तपाईँको चाहिँ युवराज त्रैलोक्यलाई चिनिन्छ। हेर्नुहोस् अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ, धेरैले सी भन्नुभएको छ, सी चाहिँ हुँदैन, सच्याउने है। ल तपाईँलाई मैले आज यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ है, यति नै तपाईँको चाहिँ क्वेसनहरू प्र्याक्टिस भयो है। र यदि तपाईँले चाहिँ खरिदार नाइफ सुब्बाको क्लास लिने हो, 1 इयर्स तपाईँको चाहिँ 1 वर्षकै कोर्स लिने हो, राम्रोसँग तयारी गर्ने हो भने हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है, 9767950855। हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्ने, क्लासको लागि कन्ट्याक्ट गर्ने। अब म फ्री क्लास मार्फतबाट पढ्छु हैन, यो तपाईको युट्युबबाटै पढ्छु भन्नुहुन्छ भने पनि पढ्ने है। मैले युट्युबमा आएर तपाईहरुलाई प्र्याक्टिस गराउँछु, त्यति धेरै तपाईको चाहिँ बेसिक लेभलदेखि प्र्याक्टिस चाहिँ नहुन सक्ला है। बेसिक लेभलदेखि प्र्याक्टिस हुन, यसरी एमसिक्यू चाहिँ प्र्याक्टिस हुन्छ। क्लासमा जोडिनु भयो भने अलि राम्रोसँग पढ्न पाउनुहुन्छ है। मर्निङ इभिनिङ दुवै टाइममा तपाईको क्लास हुन्छ, त्यो समयमा बसेर मजाले तपाईले पढ्न पाउनुहुन्छ। र आज तपाईलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। अब बाँकी भोलिको क्लासमा डे 5 को क्लासमा है, भोलि क्लास भनेको तपाईहरुको डे 5 क्लास हो, त्यो डे 5 को क्लासमा म आएर तपाईहरुलाई फेरि प्र्याक्टिस गराउँछु है। ल हवस् त, धन्यवाद, नमस्कार।